नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले नेपाल नागरिकले जनमत मार्फत प्रकट गरेको संविधान सभाले दिएको संविधान अन्तर्गत शासकीय संरचनामा छ। नागरिक चासो सम्बोधन गर्ने, समृद्धि हासिल गर्ने र विश्व मानचित्रमा नेपालको गौरवमय इतिहास सृजना गर्ने भनेर विभिन्न खाले राजनीतिक विद्रोह, आन्दोलन, सङ्घर्षपूर्ण विभिन्न विद्रोहहरू पनि नेपालमा भए। यद्यपि नेपालको संविधान 2072 जारी भयो र त्यही संविधान अन्तर्गतको राज्य संरचना छ। त्यही राज्य संरचना अन्तर्गत प्रदेश, स्थानीय सरकार र सङ्घीय सरकार छ। यद्यपि नागरिक भावना भने सम्बोधन हुन नसकेको भन्ने जनगुनासो विभिन्न माध्यम मार्फत, चाहे निर्वाचन मार्फत होस्, चाहे अरू जुनसुकै घटनाक्रममा होस्, त्यो प्रकट नै भइरहेको हुन्छ। नेपाली राजनीतिले यो बिन्दुमा आइपुग्दा पनि गति समात्न किन सकेन? छिमेकी र मित्र राष्ट्रहरूले आज विश्व मानचित्रमा दरिलो अर्थतन्त्र र सामरिक उपस्थिति हासिल गर्दा हामी भने झन दुब्लो र कमजोर किन बनिरहेका छौँ? अहिले मुलुकभित्र देखिएको राजनीतिक समस्या के हो? यसको निराकरण कसरी हुन्छ? अहिले हताश र निराश बनेको मनोविज्ञानभित्रको कारण के हो? समाधान कसरी हासिल हुन सक्छ? मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ। पूर्व प्रशासक, संविधान सभा सदस्य, विचारक, चिन्तक हुनुहुन्छ सूर्यबहादुर सेन, उहाँसँग संवाद गर्दैछौँ। उहाँ उमेरले पाको हुनुहुन्छ, विचार, दृष्टिकोण, ऐतिहासिक, सांस्कृतिक बहुआयामिक कोणबाट पनि विषयवस्तुलाई बडा गहिरोसँग प्रगेल्नुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ उमेरले झन्डै 8 दशक पुरा गरिसकेको व्यक्ति हुनुहुन्छ।
हजुर
प्रशासक भएर पनि यो देश सञ्चालन गर्ने मौका पाउनुभयो, संविधान सभा सदस्य बन्नुभयो।
हजुर।
त्यसै गरी नेपालको विभिन्न इतिहासका कालखण्डहरूलाई गहिरो गरी विश्लेषण गर्न सक्नुहुन्छ, स्मरण शक्ति राम्रो छ। अहिले नेपालको राजनीति कस्तो लाग्दैछ, कस्तो बुझ्दै हुनुहुन्छ?
नेपालको राजनीति नेपाल मातृभूमि नेपाल अर्थात् नेपाली राष्ट्रको पक्षमा छैन। एकदमै यो निचोड रहस्य मूल्याङ्कन मेरो यो छ। किन यस्तो छ? राष्ट्र विरोधी नै राजनीति भनेको किन भन्दाखेरि राज्यका तीनटा कर्तव्य हुन्छन्। एउटा हुन्छ आफ्नो भूमिको रक्षा गर्ने, सबैभन्दा ठुलो सार्वभौम सत्ताको संरक्षण गर्ने। दोस्रो, जनसमाजमा शान्ति र सुरक्षा दिने, अवसर दिने, इज्जत प्रतिष्ठा अस्तित्वको इज्जत दिने दोस्रो। तेस्रो, भावी सन्ततिको लागि सही मार्ग प्रदर्शित गर्ने, अनुकरणीय ढङ्गले भावी राजनीति राष्ट्रको लागि, जनसमाजको लागि दिशानिर्देश गर्ने। यी तीनटा कर्तव्य हुन्छन्।
यी तीन कर्तव्य पुरा गर्न अहिलेको राज्य संयन्त्र, हाम्रा शासकीय संरचना, राजनीतिक नेतृत्व कति सफल छ?
यी तीनटा कर्तव्य परिपालन गर्नको निमित्त हाम्रो देशको राजनीति असफल भएको छ। असफल हुनुका कारण पनि छन्। कारण बिना परिणाम त हुँदैन। यो वैज्ञानिक कुरा भयो।
कारण सबैभन्दा बढी अहिलेको राजनीति राष्ट्रवादी छैन, देशभक्त होइन, यो आयातित राजनीति। आयातित राजनीति जो नेपाली जनसमाजले उपयोग गर्न सकेको छैन। किन उपयोग गर्न सकेको छैन? जनताले कुनै पनि अवसरलाई आफै उपयोग गर्दैन, उपयोग गराउने नेतृत्वले हो। त्यो नेतृत्व कुन ट्रेनिङबाट हुर्केको छ, कुन शिक्षा दीक्षाबाट दीक्षित शिक्षित छ, कसबाट प्रोत्साहित भएको छ, त्यसमा भर पर्दछ।
अहिलेको समस्या
नेतृत्व अहिले नेपाली जनताले त्यस प्रकारको नेतृत्व प्राप्त गर्न सकेका छैनन् र अवसरको र राजनीतिको उपयोग गर्न सकेका छैनन्। यसै कारणले राजनीति नेपालको फेलियर छ।
राजनीतिक फेलियर हुनुको पछाडि व्यवस्थामा समस्या हो कि हाम्रो नेता आफ्नोपनको, आफूलाई चिनाउने देशप्रेमी भएन कि उसको क्षमतामा समस्या हो कि हाम्रो व्यवस्था, जुन खाले व्यवस्था हामीले अङ्गीकार गरेका छौँ त्यो व्यवस्थामा समस्या हो कि इभन नागरिकमै समस्या हो कि यो राजनीति राम्रो नहुनु, यो राजनीतिले परिणाम दिन नसक्नुको मूल कारण चाहिँ के हो त खास?
एक थरी लेखकहरूले भनेका छन्, व्यवस्था जस्तो सुकै होस्, यदि त्यो व्यवस्थालाई अगाडि जनहित र राष्ट्रहितको लागि अगाडि बढाउने अगुवाहरू इमान्दार भयो भने जस्तोसुकै व्यवस्था पनि उपयोगी हुन सक्छ भन्ने एक थरी लेखकहरूले भन्छन्। तर मेरो मूल्याङ्कन र मेरो निष्कर्षमा त्यसो होइन। राजनीति भनेको देश र जनताको हित अनुकूल सोचिएको, सिर्जित र कार्यान्वयनमा आएको राजनीति मात्रै हितकारी राजनीति हुन सक्छ। हाम्रो राजनीति नक्कली हो, अनुकरण गरेको राजनीति हो र अर्धबाट ल्याएको ब्रो गरेको सिद्धान्तमा यो चलिराखेको छ। त्यसैले हाम्रो अनुकूल यो राजनीति नै होइन,
त्यसो भए यो अनुकरण गरिएको र अनुसरण गरिएको राजनीतिक संस्कार र त्यसको सिद्धान्त नेपालमा फिट हुन सकेन, अनफिट भयो र यसले परिणाम दिन सकेन भन्ने जो तपाईँको निष्कर्ष छ नि, यो निष्कर्षसँग जोडिएका केही बहुआयामिक सन्दर्भहरूलाई हामी संवाद मार्फत उठानको प्रयत्न गरौँ।
अनफिट। यस
जस्तो उदाहरणको निम्ति हेऱ्यौँ भने आजको विश्व राजनीति के एउटा वामपन्थी कित्तामा छ, त्यसले बढी स्टालिनको कुरा गर्ला, माओको कुरा गर्दा, अरू वामपन्थी दृष्टिकोणहरूका कुरा गर्ला, बढी समाजवादका कुरा गर्ला, त्यतापट्टि केन्द्रित छ। अर्को उदारवादतर्फ केन्द्रित अर्थात् प्रजातान्त्रिक धारतर्फ केन्द्रित छ। तर नेपालमा यसो हेऱ्यो भने त अहिले यो दुईटै धारको राजनीति देखिन्न, बरो गरे पनि भने तपाईँले नेपालमा देखेको यो राजनीतिक सिद्धान्तको पाटो, व्यवहारको पाटो कस्तो चाहिँ हामीले व्यवस्था चाहिँ बाहिरबाट बोकेर ल्यायौँ, यसलाई फिट गराउन खोज्यौँ तर फिट भएन त तपाईँले देखेको यहाँ व्यवस्था कुन हो?
स्पष्ट छ, बाहिरबाट आएको हाम्रो राजनीति संसदीय व्यवस्था हो। गणतन्त्र बनाऊ, हिजो पञ्चायत तन्त्र बनाऊ। मैले 4-5 दिन अगाडि एउटा इन्टरभ्यूमा मैले व्यक्त गरेको थिएँ, प्रस्तुत गरेको थिएँ, त्यो नदोहोऱ्याउँ। यो संसदीय व्यवस्था आयातित व्यवस्था हो, यो सर्वसाधारण जनताको व्यवस्था होइन। यो पुँजीपतिहरूको, भूमिपतिहरूको, तस्करी गरेर पैसा कमाएकाहरूको, भ्रष्टाचार गरेर पैसा कमाएकाहरूको, धनपतिहरूको व्यवस्था हो,
यो धनपति व्यवस्था हो, संसदीय व्यवस्था
धनपतिहरूको व्यवस्था हो, यो सामन्तहरूको व्यवस्था हो। इतिहास हेरौँ न, यो व्यवस्था बेलायतबाट सुरु भयो। म एउटा इतिहासको विद्यार्थीको हैसियतले अध्ययन गर्दाखेरि कुनै दिन बेलायतको राज्यमा सूर्य अस्ताउँदैन थियो,
भनेको त्यही हो।
तर आज
अस्तायो,
आफै अस्ताउँदैछ नि।
अस्ताइ नै सक्यो।
यसको कारण के? बेलायतको अमेरिका त कोलोनी थियो, त्यो कोलोनीको अहिले पछि लागेर बेलायत पछि लाग्यो, एउटा स्याटेलाइट मध्ये एउटा स्याटेलाइट भएर अमेरिकाको पछि पछि हिँड्नु परेको छ। यसको कारण के हो भने त्यसै बेलादेखि पुँजीपतिहरूले, पतिहरूले, धनका पति, भूमिका पति, श्रीमतीका, सोमेनी श्रीमतीका पतिहरूले संसदीय व्यवस्था सुरु गरे उनको लागि। सर्वसाधारण जनता गरिबको, शोषित पीडितको लागि यो व्यवस्था होइन। उनीहरूले श्रमिकहरूको श्रमलाई उपयोग गरेर त्यो श्रमलाई शोषण गरेर आफू अरूपतिका महापति हुँदै गए। तल्लो अथवा शोषित पीडित वर्ग श्रमिक वर्गलाई काम दिए, ज्याला दिए, डेरा दिए, नपुग भएकोमा सहयोगहरू दिए। तल्लो वर्ग त्यसैमा सन्तुष्ट भयो। आफूहरूले विश्वमा व्यापार गरे, उद्योग धन्दा खोलेर सूर्य नउदाउने राष्ट्रसम्म बनाए। तर अनि यही हो विश्व पतिहरूबाट सञ्चालित भएको थियो त्यसै बेलादेखि, र अहिले आएर आर्थिक शासन छ विश्वभरि, अर्थव्यवस्थाले शासन गरिरहेको छ, कुनै पनि सिद्धान्तले शासन गरेको छैन। विश्वमा कम्युनिजम अथवा समाजवाद भनेर अघि जो थापाजीले कुरा उठाउनुभयो, तर रियल कम्युनिस्ट अथवा मार्क्स लेनिनले प्रयोग गरेको, मार्क्सले सोचेको कम्युनिजम विश्वमा कहीँ पनि छैन, कहीँ छैन। इन the name of, अर्थात् कम्युनिस्टको नाममा प्रजातन्त्रको हिसाबमा काम गर्ने पुँजीपतिहरूले त कम्युनिस्ट पनि भन्न सक्छन्, भनिरहेकै छन्। हामी कहाँ पनि सो मेनी कम्युनिस्ट लिडर्स छन् हामी कहाँ
सो कल्ड।
सोकल, तर तिनीहरू कम्युनिस्ट न चरित्रमा छन्, न काममा छन्, न जनताको पक्षमा छन्, त्यस हुनाले छैनन्।
जस्तो एउटा कुरा तपाईँले जो वामपन्थी दृष्टिकोणका चिन्तक थिए र जसले वामपन्थी कोणको विचार सृजना गरेका थिए, अहिले त्यो वामपन्थी अथवा कम्युनिजमको सिद्धान्त अन्तर्गतको संसारमा कहीँ पनि राज्य संयन्त्र छैन भनेर जो तपाईँले निष्कर्ष निकाल्दै हुनुहुन्छ नि, यो वामपन्थी विचार कार्यान्वयनमा लैजान नसकिने भएर संसारमा वामपन्थीको राजनीति सक्रिय भएन अथवा नेताले चाहेन।
वामपन्थी सक्रिय भएको भएन भन्ने होइन, वामपन्थीको सिद्धान्तमा विचलन आएको हो। उनीहरूलाई पनि आर्थिक शासन चाहियो, सिद्धान्त र नीतिको शासन चाहिएन।
हाम्रै कम्युनिस्ट नेताहरूलाई हेर्नुहोस् न, डेमोक्रेटिक भन्ने नेताहरूको र कम्युनिस्ट भन्ने नेताहरूमा के फरक छ?
तपाईँको अनुभवले, तपाईँको अध्ययनले के भन्छ? नेपालमा कस्तो व्यवस्था राखेको भए, कस्तो व्यवस्था चलाउन पाएको भए अहिले यो गर्न सकेन, राजनीति भएन, नेता भएनन्, राजनीतिले परिणाम दिन सकेन, राष्ट्र, राष्ट्रियता, मातृभूमि र मातृत्वलाई अन्याय गरो, युवामाथि अन्याय गरो भन्ने जो एउटा जबरजस्त भाष्य खडा छ नि, यदि के गरेको भए, कस्तो व्यवस्था हामीले स्वीकार गरेको भए यो देश बन्थ्यो त?
एकदमै मलाई तपाईँको प्रश्न अत्यन्त रोचक पनि छ र महत्त्वपूर्ण पनि छ। यो कुरा कमै सोधिन्छ। तपाईँले सोध्नुभयो, धन्यवाद। खुसीका साथमा के भन्छु भने आयातित व्यवस्था संसदीय व्यवस्थाबाट, संसदीय राजनीतिबाट नेपाल राष्ट्र र नेपाली जनसमाज मुक्त हुनु पाउनुपर्छ। अर्थात् संसदीय व्यवस्था खारेज हुनुपर्छ।
के ल्याउने त त्यसो भए व्यवस्था?
यदि राष्ट्रको सभरेन्टी बचाउनु छ, विदेशीको चिसो हात रूपी हस्तक्षेपलाई झिक्नु छ, हाम्रो सीमा अतिक्रमणलाई झिक्नु छ, विदेशीहरूको दलाल बनेर उनीको अगाडि हामी झुक्नु छैन र शिरलाई उच्चो राख्नु छ भने नेपालवादी व्यवस्था लागू गर्नुपर्दछ। नेपालवादी व्यवस्था के हो? जो अघि मैले राज्यका तीनटा कर्तव्य यहाँ प्रस्तुत गरेँ, सीमाको सुरक्षा, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, नेपाली जनताको न्याय, समाजमा शान्ति, सुरक्षा अनि नेपाली जनताहरूलाई आफ्नो हक, अधिकार र अवसर कर्तव्यका साथ, सिद्धान्त मात्रै होइन, जनताको पनि कर्तव्य हुनुपर्छ। जनताको कर्तव्य कहाँ व्याख्या गरेको छ? त्यसो हुनाले यस प्रकारको लाई सिद्धान्त बनाएर स्थापित र परिचालन गरेको, कार्यान्वयन गरेको राजनीति त्यो नेपालवाद हो। त्यो लागू गर्नुपर्छ। त्यो लागू गर्यो भने नेपाली जनतामा कोही काखा पाखा रहँदैन। अस्ति एउटा केही दिन अघि मैले एउटा पत्रिकामा पढेको थिएँ, 20% नेपाली जनताहरू गरिबीको रेखामुनि छन्, 40% टोटल जनताहरू गरिबीबाट पीडित छन्। अब हेर्नुहोस् न, नेपाली युवाहरूको यो देश हो कि होइन? सधैँ सधैँ त्यही संसदीय व्यवस्थाले हुर्काएको र त्यसैबाट देशी विदेशी दलालहरू बनेर चलाइएको राजनीतिले, उनीहरूबाटै चलाइएको राजनीतिले देश र जनता बन्छ, सुरक्षा हुन्छ, भूमि अतिक्रमण मुक्त हुन्छ। 70 लाख नेपाली युवाहरू लगभग विदेशमा धपाइएको छ, अवसरको खोजीमा गएका छन्। उनीहरूको अन्याय होइन, तर धपाउनेले अन्याय गरेको छ। त्यो अन्याय युवामाथि मात्रै मैले सोच्दिनँ, नेपालको भविष्यको लागि भावी पिँढीको माथि पनि अन्याय गरिएको।
त्यो तपाईँले भनेको नेपालवाद चाहिँ त्यो नेपालवाद कसरी ल्याउने होला त?
नेपालवाद चाहियो।
कसले ल्याउने होला? कहाँबाट ल्याउने होला? के गर्यौँ भने नेपालवाद हुन्छ?
नेपालवाद ल्याउनको लागि सबैभन्दा पहिले त गभर्मेन्ट अथवा राज्य सत्ताले त त्यो गर्दैन, तर त्यसको लागि जनदबाब र राष्ट्र देशभक्तिको र राष्ट्रवादको सच्चा क्रान्ति हुनुपर्छ। त्यो नेतृत्व अब युवाले लिनुपर्छ।
जस्तो अहिले देशमा विद्यमान मूल राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र छन्।
त्यसको लागि
अझ यिनीहरूबाट पनि भएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। त्यसै गरी स्वतन्त्र केही स्थानीय नेताहरूको उदय भएको छ, चाहे काठमाडौँमा बालेन्द्र शाहको होस्, चाहे सुदूरपश्चिममा गोपी हमालको होस्, चाहे धरानमा हर्क साम्पाङको होस् भने निकास कसले दिन्छ त? अब यो निकास दिने क्यारेक्टर कोसँग छ, भिजन कोसँग छ?
यो के हो भने नयाँ युवा अहिलेसम्म जति पार्टीहरू खुलेका छन्, नयाँ नयाँ पार्टी पनि छन्, यिनीहरूलाई संसदीय व्यवस्थाको छुट लागेको छ। संसदीय व्यवस्थाको छुटले गर्दाखेरि यिनीहरू पनि अनुकरण गर्न, समन्वय गर्न, सम्झौता गर्न इच्छुक रहेका छन्, रहन्छन्। त्यसो होइन। जबसम्म शुद्ध चरित्रका सच्चा देशभक्ति भएका सच्चा राष्ट्रवादी युवाहरूले नेतृत्व गरेको सरकारमा यो छुट हुँदैन, हुनु हुँदैन। उनीहरूको सिद्धान्त के भने राज्यका तीनटा कर्तव्य नै उनीहरूको मूल सिद्धान्त हो, हुनुपर्छ। अब जस्तै युवाका कुरा गर्दा विदेशमा 70 लाख, स्वदेशमा पार्टीहरूमा अघि थापाजीले तीनटा पार्टीको नाम लिनुभयो, एमाले, नेपाली कङ्ग्रेस, माओवादी।
केन्द्र।
यी तिनवटै पार्टीमा पनि इमान्दार र देशभक्त युवाहरू नभएको त होइन नि, छन्। तिनीहरूबाट पनि छानेर तिनीहरूले पनि देशको लागि र जनताको लागि, राष्ट्रको लागि, आफ्नो अस्तित्वका लागि काम गर्नुपर्छ चाहन्छन् भने आउनुपर्छ, निम्ता गर्नुपर्छ हामीले पनि। र विदेशी युवाहरूले पनि आफ्नो देशको माटोको लागि फर्किनुपर्छ, फर्किनुपर्छ। केही त्याग तपस्या त गर्नु पर्यो नि, for the future, for the existence of Nepalese अब हिस्ट्री नै भनौँ। त्यसो भएको हुनाले अहिले एउटा क्रान्तिको जरुरी छ, देशभक्तहरूको क्रान्ति, राष्ट्रवादीहरूको क्रान्ति, र त्यसको माध्यमबाट कसैसँग सम्झौता गरेर होइन, समन्वय गरेर होइन, कसैबाट निर्देशित भएर होइन, नेपालको माटो पढेर, नेपाली जनताको साइकोलोजी पढेर, हाम्रो चोखो इतिहासलाई मात्रै पढेर, गलत इतिहासलाई होइन पढेर तिनीहरूले आफ्नो सिद्धान्त बनाएर नेपालवाद स्थापना गरेर सञ्चालन र कार्यान्वयन गरेर अनि कार्यान्वयन गर्दै सुरक्षित भविष्यको यात्रा, भविष्यतर्फको यात्रा गर्न पर्दछ। त्यसो भएपछि अनि हामी नेपालवाद पाउँछौँ, हामी पनि नेपालवादी बन्छौँ र हाम्रो अस्तित्व बाँच्छ। मेरो निष्कर्ष राजनीति, वर्तमान राजनीतिको निष्कर्ष यही हो।
अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रबाट मुलुक परिवर्तनको अपेक्षित समृद्धिको अपेक्षा राख्न सकिन्न?
पार्टीबाट त सकिँदैन, हो, यसो भन्न सकिन्छ। नेपाली जनता मध्येकै पार्टीहरूका सुप्रिम लिडरहरू अथवा सेकेन्ड थर्ड स्तरसम्मका स्तरका मान्छेहरूको सम्पन्नतालाई लिने हो भने त तिनीहरू पनि नेपाली नै हुन्, भयो, ठिक छ। होइन, समष्टि रूपमा नेपाली जनताको कुरा हो, समष्टि रूपमा नेपालकै राष्ट्रकै कुरा हो भने त मौजुदा पार्टीबाट केही हुँदैन। मौजुदा पार्टी भनेर मैले पार्टी भन्नुभन्दा पनि अझ मौजुदा राजनीतिबाट हाम्रो केही हुन सक्दैन।
अहिले यिनीहरूबाट हुन्न भनेर नयाँ आएका छन् नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नेतृत्व गरिरहनु भएको छ। मैले अघि नै नाम लिएँ, दुई तीनजना युवा नेता हुनुहुन्छ। म एज नाममा गएको होइन, त्यो विकल्पको राजनीति गर्नुपर्छ, विकल्पको राजनीतिले नेपालको अहिलेका समस्याहरूलाई हल गर्न सक्छ भनेर युवा पुस्तामा निकै रुचाइएका पात्रहरू राजनीतिक वृत्तमा देखा परेका छन् नि, उनीहरूले अहिलेको यो समस्यालाई समाधान गर्ने बाटोतर्फ डोर्याउन सक्छन् कि त्यो पनि एउटा निराशाको टेक्ने बिन्दु मात्रै बनेको हो?
यसको के भने अघि मैले राखेँ, एक थरी युवा विदेशमा, एक थरी युवा पार्टीहरूमा। मेरो एउटा कविता थियो 2-4 वर्ष कति वर्ष अगाडि, 5-7 वर्ष अगाडिको, आफूमाथि घोडा चढ्नेहरूलाई मात्र मन दिएर उनीहरूको जिउदाबाद गाउँदै, विरोधीहरूको मुर्दाबाद गाउँदै पछि पछि दौड्ने युवाहरू हाम्रा क्या वीर युवाहरू। एउटा अर्को आफूमाथि घोडा चढ्नेहरूको लागि त्याग तपस्या देखाउँदै उनीहरूको सफलतामा फुलमाला अबिरहरू घसाएर गणेशी बनाएर लड्डु खुवाउँदै नै हामी फेरि नेपाली, क्या वीर हामी नेपाली, तैपनि हामी नेपाली। अब यस्तै एउटा उद्धृत भैरव विशाल व्यङ्ग्यकार, व्यङ्ग्य सम्राट नेपालका, उहाँले लेखेको एउटा कविता मैले यहाँ सान्दर्भिक लाग्यो, संसदीय व्यवस्थाको र वर्तमान राजनीतिको एउटा दुई लाइन मात्रै। नेता नाम नेति नाम, नेता नाम नेति नाम चैव वचनम न उल्लघयेत। अनि संसदीय प्रजातन्त्रे नेता एव ईश्वरः, नेता इव ईश्वरः। एक व्यक्ति, दुई व्यक्ति, चार व्यक्ति ईश्वर हुने कि नेपाली जनता ईश्वर हुने?
अहिले त केही व्यक्ति ईश्वर हुने संरचना।
हामीलाई त्यो चाहियो। नेपालका जनताले भन्दाखेरि भोट माग्दाखेरि जनता जनार्दन, अघि पछि यथास्थितिमा राख्ने ती जनता आज खै त संसदीय व्यवस्था पञ्चायतकालमा 2017 सालदेखि 2023 सालसम्म संसदीय व्यवस्था थिएन नेपालमा। त्यसै बेला बनेका हुन् बाटाघाटा यताउता खोलिएका हुन् सबै संरचना हामी त्यसैबाट छौँ। त्यसबेला खोलिएका स्कुलहरूमा, त्यसै बेला खुलेका अवसरहरूको उपयोग गरेर हामी आजसम्म बाँचिरहेका छौँ। तर 23 सालदेखि पछि पञ्चायतभित्र पनि संसदीय व्यवस्था कार्यान्वयन स्तरमा प्रयोगमा आयो अनि विकृति आयो, 36 साल ल्यायो। अघि तपाईँले सुन्नुभयो विभिन्न आन्दोलन, त्यही संसदीय व्यवस्थाले ल्यायो 36 साल, त्यसले ल्यायो 46 साल, त्यसैले ल्यायो 63 62 साल। तैपनि नेपालवाद स्थापना भएन। त्यसो हुनाले संसदीय प्रजातन्त्रे नेता इव ईश्वरः।
अब अहिलेको यो अवस्था बदल्नको निम्ति सबैभन्दा पहिले संविधान संशोधन गर्नु पर्यो, त्यसपछि आर्थिक समृद्धि, निर्वाचनको शुद्धिकरण। यो अहिलेको यो अवस्थालाई बदल्नको निम्ति पहिला संविधान संशोधन गर्नु पर्यो, तब मात्र निर्वाचनलाई शुद्धिकरण गर्न सकिन्छ, आर्थिक समृद्धि ल्याउन सकिन्छ भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार बनाएका छन्। यो सरकार कस्तो लाग्दैछ तपाईलाई?
यसमा यो पनि महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्नकै लागि सर्वप्रथम धन्यवाद। यदि संविधान संशोधनबाटै नेपालवाद स्थापना हुने हो भने त यी नेताहरूलाई नमो नमस्ते गर्नुहुन्छ। तर मलाई एउटा शङ्का के छ भने अहिले जुन संविधान संशोधनको कुरा चलिराखेको छ, आइराखेको छ, नेताहरूलाई अर्थात् संसदीय व्यवस्थालाई, सरी नेताहरूलाई नभनौँ, संसदीय व्यवस्थालाई राज्य सत्ता सञ्चालन गर्नको लागि कुनै कुनै पोइन्टमा असहज भयो र सहज बनाउनको लागि सहज बनाउने पक्षमा र क्षेत्रमा या बुँदामा मात्रै संशोधन भयो भने संसदीय व्यवस्थाले त्यस्तो संशोधित संविधान आए पनि कुनै नेपाली जनतालाई यथावत स्थिति नै कायम रहन्छ र परिणाम शून्य नै र हात लाग्यो शून्य नै हुन्छ। त्यसो भएको हुनाले संविधान संशोधन अब राज्यले गर्ने तिनवटा कर्तव्य पालन गर्नको निमित्त, नयाँ क्रान्तिको निमित्त, क्रान्ति भनेको के हो भने उद्योग धन्दा खोल्नु, आर्थिक अवस्थाको उन्नति हुनु पनि क्रान्ति हो। जिन्दाबाद र मर्दाबाद मात्रै क्रान्ति होइन नि। त्यसो हुनाले जनजीवनमा, राष्ट्रिय जीवनमा, देशको अस्तित्वमा क्रान्ति गर्ने खालको शैलीमा संसद संविधानको संशोधन हुन्छ भने राम्रो हुनुपर्छ यस्तै। तर अघि मैले प्रस्तुत गरे जस्तै शासन सत्ता सञ्चालन व्यवस्था सञ्चालन गर्नको लागि सहज स्थिति खडा गर्नको लागि हो भने it's nothing, it gives nothing but zero.
अब काङ्ग्रेस र एमाले सञ्चालन गरेको सत्ताबाट पनि निकास निस्किन्न त्यो सम्भावना छैन भन्दै हुनुहुन्छ तपाईँ। अहिले यथास्थितिका ठुला भनिने राजनीतिक दल र पुराना भनिने राजनीतिक दलहरूबाट पनि सम्भव छैन भनेर भन्दै हुनुहुन्छ तपाईँ। अब नयाँ आएका व्यक्तिहरूले पनि अहिलेको यो व्यवस्थाकै रजगजमा रुचि राखेका हुन्, खास सार्थक परिणाम दिन सक्ने सम्भावनाका सङ्केतहरू देखिन्नन् भनेर भन्दै हुनुहुन्छ भने अब यो देश हाँक्न, त्यो नेपालवाद सञ्चालन गर्न आम नागरिकले समर्थन त गर्लान्, साथ सहयोग त होला, समूह त बन्ला, तर त्यो नेतृत्व गर्ने त्यो विचारक, चिन्तक, नेता नेतृत्व चाहिँ कहाँबाट आउँछ, कसले ल्याउँछ, कहिले आउँछ त?
थापाजी, अत्यन्त सहज। माओ सेतुङ मर्ने बेलामा चाइनाको च्याङकाइसेकको सरकारबाट चाइना मुक्ति भएको होइन, मुक्त भएको होइन, युवाकालमा हो।
पक्का हो,
कार्ल मार्क्सले कम्युनिजमको सिद्धान्त घोषणा गर्दा उनी युवक थिए। लेनिनले कार्ल मार्क्सको सिद्धान्तलाई अक्षरशः लागू गर्दा र जारशाहीबाट मुक्त गर्दा लेनिन युवक थिए। महात्मा गान्धीले अहिंसात्मक आन्दोलन अफ्रिकामा चलाउँदा उनी पनि युवक थिए। कसले बुढो भएपछि कसले गरेको छ? युवाकालमै गरेको छ सबैले। भने नेपाली युवा अघि सरे भने आज भएन भोलि हुन्छ, गल्ती भयो भने सुधार्छ, माफी माग्छ र युवाको युवकत्व त भविष्यसम्म जान्छ। 60-70 पुगेका नेताहरूको भविष्य कति दिन छ
त्यो पनि होइन। अहिले त 70-80 का नेता छन् रजगजमा,
भने हामीले हाम्रो केही दिन हाम्रो राष्ट्रको सेवा हामीले गर्ने, हाम्रो देशभक्ति केही दिनको लागि मात्रै हो भने यिनीहरूको पछि हामी पनि दौडौँ, केही न केही लिउँ। हामी दौड्यौँ भने केही त पाइहाल्छौँ। तर यस्तो पछि दौडेर न कहिले लिइयो, न लिइन्छ, न युवालाई यस्तो आइडिया दिइन्छ। त्यसकारण युवा हो। अब 60-70 वर्षको नेतृत्वले युवालाई ला अथवा लौ चलाऊ भनेर हस्तान्तरण गर्छ भने त्यो पनि एउटा पक्ष हो, सकारात्मक पक्ष, सकारात्मक पक्ष हुन्छ।
त्यो पनि विकल्प छ, सम्भावना छ।
तर त्यसलाई पनि क्षमता चाहिन्छ। मान्छेले इमान्दारी त चाहिन्छ भन्छन्, म क्षमता त्यागको लागि पनि मानसिकताले हुँदैन, के अरे इच्छाले मात्रै हुँदैन, त्याग गर्ने क्षमता चाहिन्छ। त्यस्तो त्याग गर्ने क्षमता यदि हुन्थ्यो भने जुन बेला संसदीय व्यवस्था खारेज हुन्थ्यो त्यसै दिनदेखि त्यो क्षमता हामी देख्थ्यौँ, तर भएन, रहेन, अहिले पनि भएन। अब यति एउटा कुरा राख्छु म, त्यो के भने युवाको त कमसेकम भोलि छ नि, आजै अथवा 10 वर्ष, 5 वर्ष, 15 वर्ष मात्रै त छैन। त्यसकारण उनीहरूले आफ्नो कमसेकम जीवनकालभरि त नेपाललाई माया गर्छ, आफ्नो लागि पनि माया गर्छ, किनकि उसको हातमा भविष्य छ। भविष्य टुङ्गिसकेको मान्छेले के जिम्मेवारी? त्यो जिम्मेवारी के भने सन्तान दर सन्तान मात्रै अगाडि सर्ने र सार्ने। राणा परिवारको गयो शासन होइन, त्यसपछि शासन अहिले कुन परिवारको छ? यो परिवारको यो जातको नभनेर तागाधारीको छ त भन्न सकिन्छ नि निष्पक्ष रूपमा। जनजातिले खोइ नेतृत्व गरेको छ, महिलाले नेतृत्व गरेको छ, पालो छैन। सधैँ नेतृत्व उत्तराधिकारी, सधैँ शासकहरूको छोराहरू प्रिन्स, छोरीहरू प्रिन्सेस। नेपालको पढाइ नहुने, पढ्न विदेश जानुपर्ने, यो गरिब देशका ठुला ठालुहरू सत्ताधारीहरू विदेशमा गएर औषधि गर्नुपर्ने, भूतपूर्वहरूका 65 63 जनासम्म सुरक्षा गार्ड राख्नुपर्ने, घरमा नोकर चाकरहरू राख्नुपर्ने, घर समेत सरकारले बास समेत उपलब्ध गराउने जसको घर काठमाडौँमा छ। के हो यो? राष्ट्रको दोहन होइन, दुरुपयोग होइन। अरे यिनीहरूको दिलमा र दिमागमा कस्तो हाम्रोतिर भनिन्छ मेरो गुल्मी जिल्लामा कस्तो हरि नभएको मान्छे रहेछ, मुटुमा हरि नभएको मान्छे, खान नपाएर मान्छे मरिराखेका छन्, बास नपाएर मान्छे पाटी पौवामा मरिराखेका छन्, बाटोघाटोको पेटीमा मरिराखेका छन्। दया लाग्दैन, मानवता छैन यिनको मुटुमा, अर्थात् संसदीय दलको मुटुमा। त्यसैले यो मालिकहरूको संसदीय दल, संसदीय राजनीति मालिकहरूको हो। यो निर्दयी हुन्छ। यसले निर्धा दुब्लामा हातका नङ्ग्राले पनि चुस्छ, दाँतले पनि चुस्छ, जिब्रोले पनि चुस्छ, तातो रगत खान्छ, रातो रगत खान्छ, निर्दयी हुन्छ। यसको नेतृत्व र कार्यकर्तामा हरि हुँदैन। यिनीहरू आफै नेता इव ईश्वरः।
हस्, आजको यो मुलुकभित्रको राजनीतिक समस्याको समाधान गर्नको निम्ति सर्वप्रथम संसदीय यो व्यवस्थालाई हामीले अन्त्य गर्नुपर्छ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु। कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
ए धन्यवाद, धन्यवाद।
धन्यवाद।
मलाई यो हो टिभीमा आएर आफ्ना कुराहरू प्रस्तुत गर्ने मौका दिनुभयो। थापाजी के सिंह रे?
सरोज सिंह थापा।
हजुर, सरोज सिंह थापा।
हजुर,
सरोज सिंह थापा यहाँका यस टिभीका मालिक, सञ्चालक र जीवराज भण्डारी र यहाँका टोटल स्टाफ, यो परिवारलाई मैले धन्यवाद दिन्छु, धन्यवाद भन्छु, धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। 87 वर्षे सूर्यबहादुर सेनसँग हामी नेपाली समाज कस्तो छ, अब कस्तो हुनुपर्छ भन्ने विषयमा पाएको व्यक्तिसँग उहाँका अनुभव, केही दृष्टिकोण र केही सुझाव सुन्ने प्रयास गर्यौँ। फेरि हामी उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्ते।